नेपालमा अझै पनि यस्ता कैयौँ गाउँठाउँ छन् जहाँका जनताहरूले प्राथमिक उपचार सेवा समेत नपाएर ज्यान गुमाउनु परेको अवस्था छ। धादिङ जिल्लामा अवस्थित रुबी भ्याली गाउँपालिका पनि यस्तै एउटा विकट गाउँपालिका हो, जहाँका जनताहरूलाई प्राथमिक स्वास्थ्य सेवा पाउन पनि निकै मुस्किल पर्दछ। अझ कोही महिला गर्भवती हुँदा केही जटिलता आइहालेमा अवस्था झन भयावह हुन सक्छ। रुबी भ्याली 5 का वडा सदस्य दार्जुङ तामाङकी श्रीमती सुर्वनी तामाङले यस्तै जटिलताका कारण आफ्नो शिशुलाई जन्मने बित्तिकै गुमाउनु पर्यो। उनको उपचारका लागि रुबी भ्यालीमा उपयुक्त स्वास्थ्य सेवा उपलब्ध नभएकाले राष्ट्रपति उद्धार कोषको सहयोगमा हेलिकप्टर चार्टर गरेर उनलाई काठमाडौँको प्रसूति गृहमा ल्याइयो।
हाम्रो गाउँमा चाहिँ एकदम विकट ठाउँ भयो। एकदम चाहिँ अघि नै मैले चाहिँ अब 3-4 दिन लगातार चाहिँ अब ब्लिडिङ भएको कारणले गर्दाखेरि त्यहाँको स्वास्थ्यकर्मी थियो, उहाँहरूसँग सल्लाह लिँदै ब्लिडिङ हुँदै थियो। अनि मैले नि होइन तल चाहिँ त्यो गर्नु पऱ्यो भन्दाखेरि यता ल्याउने साधन चाहिँ हामीले मान्छेले बोक्ने उपाय पनि छैन, उहाँले हिँडाउनु पनि सक्नुहुन्न। अनि त्यही भएर हामीले हेलीमै कन्ट्याक्ट गरौँ भनेर हामीले चाहिँ हाम्रो रुबी भ्यालीको स्वास्थ्य संयोजकसँग हामी कन्ट्याक्ट भई हामीले चाहिँ के अरे उहाँसँग भन्दाखेरि 19 गते, 3 गते, हाम्रो 17 गते, 16 गतेदेखि लगातार चाहिँ अब ब्लिडिङ भएको, के अरे टाइम टाइममा लगातार त्यो ब्लिडिङ भएको थियो। अनि फेरि 19 गते चाहिँ अब अलिक केही बढेर चाहिँ हुँदाखेरि सक्दैन भनेर हामीले तलै प्लान गर्ने भनेर चाहिँ हामीले सल्लाह भयो। हाम्रो सावित्री त्यो जुन हाम्रो शिवासँग, अनामी सावित्री शिवासँग के अरे सल्लाह भएर यता ल्याउने साधन चाहिँ अब त्यो हेलीमै त्यो गर्नु पऱ्यो भनेर चाहिँ हामीले चाहिँ स्वास्थ्य संयोजकसँग सल्लाह गरेर 19 गतेको 3 गते, 3 बजीदेखि हामी प्रोसेसमा चालेको। तर भोलिपल्ट 20 गते मात्रै हामीले 20 गते 10-11 बजी मात्रै हामी हेलीको के चढेर त्यो गर्नु पाएँ। त्यो भएको कारणले गर्दाखेरि बिहान 20 गते बिहान 6-7 बजी नै हाम्रो बच्चा जन्मेर पनि खेर गयो। होइन, त्यही चाहिँ हामीले त्यो छ, त्यही हो।
आदा झ्याउ मारे।
ए, तेरा झ्याउनु वा।
अनि अहिले तोर चाहिँ आई तर यम्बुरी आइयो छोरा छोर।
यम्बुर बेबा छो।
आ गइ दिन होस खजी?
4-5 दिन गयो यो।
टिबना छोर?
युबेना छोर, यर्बेना छोर, नुवेना छोर, ngade त्या छोर, त्या छोर।
अहिले उसमा हेली रा बजे आ खाँदै तैन।
हेली रा बजे फिर।
ल ठिक छ। अनि तारो धेरै चाहिँ ठिक भएन?
धेरै त ठिक म।
धेरै अहिले दिम्री भ्राइ यार बखम बखम।
दिम्री भ्राइ यार बखम।
ए, फेरि जागौँ। धेरै स्यादर मादर?
त हम स्यादर बजे ब्राउन।
कति लोङज्या हो त्यो लोङज्या लोङ?
लोङबा लोङबा बोले बेसार ना।
त्यान नासर?
त्या छोर, त्या छोर।
अहिले उयो कोला न कोला नै लाभ छोरा सर?
त्या नासर बा ngade।
त्या नासर।
यहाँ ल्याइसकेपछि अवस्था एकदमै सुधार भयो। यहाँ नल्याए भए मैले बच्चा पनि गुमाउँथ्यो, आमा पनि गुमाउँथ्यो। तर भाग्यमानी हामी चाहिँ म यहाँ चाहिँ आएर चाहिँ मेरो बुढी पनि एकदम खुसी हुनुहुन्छ। उहाँ चाहिँ यहाँ ल्याएर म बाँचेँ, तर म त्यहाँ बसेको भए म पनि मर्ने रहेछ, मेरो बच्चा पनि मर्ने रहेछ भनेर उहाँ चाहिँ चिन्तामा हुनुहुन्थ्यो। तर अहिले चाहिँ उहाँ खुसी हुनुहुन्छ, किनभने म यहाँ ल्याएर उपचार पाएँ, एकदमै चाहिँ अब म पनि बाँचेँ भनेर चाहिँ त्यही कुरा चाहिँ त्यही भएर हामी सल्लाह चाहिँ भइरहेछ, त्यही भएर हामी चाहिँ एकदमै खुसी हुनुहुन्छ। यो घटना चाहिँ यो के अरे यो पहिलो फर्स्ट पटक होइन यो, होइन, पहिलो धेरै पटक हाम्रो गाउँमा चाहिँ मेरो आमा, मेरो आफ्नै खुद मेरो आमा, मैले साल चाहिँ याद भएन, मेरो सानो कान्छी बहिनी जन्मनु नसकेर मेरो आमा पनि बित्नुभयो, होइन, त्यही डेलिभरी केसले नै बित्नुभयो। अनि बाँकी चाहिँ हाम्रो धेरै पटक चाहिँ तिन चारजना हाम्रो त्यहाँ डेलिभरीको केसबाटै हाम्रो चाहिँ त्यो भयो। एउटा आमा त एकदमै दुःख गरेर चाहिँ हाम्रो बित्नुभयो, किनभने उहाँले बच्चा एउटा मात्रै हात निकालेको थियो, होइन, 4-5 दिनसम्म उहाँ चाहिँ घरमै बसेर एकदम चाहिँ बच्चै कोहेर मात्रै आमा पनि त्यतिकै खेर जानुभयो। एकदमै चाहिँ त्यो दुःख कष्टहरू त पहिलाको दुःख कष्ट त भन्नै परेन, अब एकदमै चाहिँ दुःख नै छ। तर अहिले पो हाम्रो सरकारीबाट चाहिँ अलिकति हेलीको के अरे व्यवस्था भएको कारणले गर्दाखेरि टाइममा आइपुग्यो, होइन, उपचार पाएँ। नत्र भने हाम्रो त यस्तो चाहिँ कतै पाउने अवस्था थिएन, होइन। त्यही भएर चाहिँ अब मलाई के लाग्छ भने म एउटा वडाको प्रतिनिधि भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हाम्रो पालिकाले के सुझाव दिन चाहन्छ भने आइन्दाको चाहिँ यस्तो चाहिँ केसहरूमा चाहिँ अलिक जटिलता रूपमा लिइदिनु पर्ने रहेछ भन्ने मैले चाहिँ फिल भएँ, होइन, भयो।
त्यो भएको कारणले गर्दा हामीले 19 गतिको केसमै 19 गतिकै अब रिक्वेस्टलाई अलिकति आधार मानेर चाहिँ त्यो गर्नुभएको भए बच्चा पनि बच्थ्यो कि भन्ने हामी सल्लाह पनि भयो, होइन भयो। यता पनि फेरि आमाले के भन्नुभयो, 19 गते नै हामी 5 बजीतिर उठ्नु पाए त बच्चा पनि त्यस्तो खेरो जाने थिएन, आमा पनि त्यति दुःख पाउने थिएन भन्नुभयो। तर यो भाग्यको खेल पनि हो, बच्चा नपाउनु पनि होला सायद, त्यही ठान्दछु हामीले चाहिँ, होइन। मलाई लाग्छ त्यो जस्तो हाम्रो यो मेरै केस भनौँ न, मेरै केसमा चाहिँ मैले चाहिँ अब पटक पटक त्यसरी जाँच्दै बस्दाखेरि उहाँहरूले सल्लाह सुझाव पनि दिनुभयो, नदिएको होइन। मैले चाहिँ सल्लाह सुझाव लिएर पनि सबै कुरा चाहिँ अब प्रक्रिया चाहिँ पुऱ्याएकै हो। तर पुऱ्याउँदा पुऱ्याउँदा पनि यस्तो हुन्छ भने मैले यस्तो ब्लिडिङ भएको केसमा चाहिँ जो मैले 3 दिनसम्म ठिक हो, नर्मल हो भनेर बसेको केसलाई पनि अलिक जटिलता रूपमा मान्नुपर्ने रहेछ भन्ने कुरा त मैले बुझेँ, होइन, बुझेँ। तर आइन्दादेखि यो हाम्रो जति पनि हाम्रो पब्लिकहरू, जति हाम्रो नेबिरवासी अथवा चाहिँ जुन हाम्रो रुभ्यालीका बासिन्दाहरूलाई चाहिँ म यही आग्रह गर्न चाहन्छु कि किनभने मेरो जस्तो अब अलिअलि भयो यो चाहिँ सामान्य हो भनेर चाहिँ नबस्नुपर्ने रहेछ भन्ने मैले कुरा बुझेँ। तर यस्तै चाहिँ सामान्य हो भन्ने भन्दा बच्चा पनि आमा पनि गुमाउने सम्भावना धेरै देख्यो। अनि मेरै मेसेजले के भन्दैछ भने यस्तै पारा हो भने अर्को आमाहरू त धेरै गुमाउँछ, तर यस्तो चाहिँ गर्नु नहुने रहेछ भन्ने चाहिँ उहाँले पनि यही फिल भएको छ। एकदमै खुसी छु म यो हस्पिटलप्रति, हाम्रो यो सेवा पाउनुमा अथवा हाम्रो हेली चढारको जति पनि हाम्रो सरकारीको त्योबाट चाहिँ एकदमै चाहिँ हामीले मलाई सहयोग पायो, होइन। मलाई चाहिँ मेरो बुढीलाई बचाउनु भयो, होइन। एकदम म मेरो हृदयदेखि धन्यवाद दिन्छु पालिकाका जति पनि हाम्रो प्रोसेस चाल्नुभएको हाम्रो तिनीहरूलाई। अनि यो हस्पिटलको जति पनि खट्नुभएका हाम्रो चाहिँ उहाँहरूलाई पनि एकदमै मेरो हृदयदेखि नै, मेरो पालिका सिङ्गो पालिका अथवा वडादेखि नै म चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन यो हाम्रो थापाथली के अरे हस्पिटलमा चाहिँ आएर चाहिँ हामीले एकदम राम्रो सेवा पायौँ, होइन। एकदमै चाहिँ खुसी छु र धन्यवाद दिन्छु म सबैलाई, धन्यवाद दिँदै दिन्छु म, होइन। मेरो चाहिँ भनाइ यही हो। म चाहिँ एउटा सिङ्गो चाहिँ रुभ्यालीका वडा नम्बर 5 को तर्फबाट नै म मेरो हृदयदेखि नै यो थापाथली के अरे हस्पिटलका स्टाफहरूलाई अथवा हाम्रो पालिकाका चाहिँ जो हाम्रो पालिका निर्वाचित हाम्रो जति पनि हाम्रो मेरो बुढीको लागि प्रोसेस चालिदिनु भएका जति फोन मार्फत विभिन्न मार्फत चाहिँ हाम्रो के अरे उहाँहरूले चाहिँ प्रोसेस चालिदिनु भई मेरो बुढी बच्नु भएकोमा म चाहिँ एकदमै चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हवस् त, मेरो नाम चाहिँ यति नै हो, म चाहिँ धन्यवाद दिन्छु। हस्, नमस्कार।